सरकार गठन अघि नै रासोपाको कडा तयारी। 1000 भन्दा बढी राजनैतिक नियुक्ति हट्ने चर्चा। नयाँ सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजनैतिक नियुक्ति पाएका सबैलाई पद त्याग गर्न आग्रह गरेको विषय अहिले बजारमा व्यापक चर्चाको विषय बनेको छ। नयाँ जनादेश अनुसार पुराना संरचना परिवर्तन गर्ने योजनासहित यस्तो कदम चाल्न लागि हल्ला चलिरहेको छ। रासोपा स्रोतका अनुसार करिब 1170 भन्दा बढी पदमा रहेका नियुक्तिहरू प्रभावित हुन सक्ने बताइएको छ। राष्ट्र बैंकका गभर्नरदेखि राजदूत, विश्वविद्यालय तथा विभिन्न संस्थानहरूमा रहेका पदाधिकारीहरूलाई लक्षित गर्दै मेरिट र क्षमताका आधारमा नयाँ नियुक्ति गरिने तयारी भइरहेको चर्चा चुलिएको छ। यो कदमबाट विगतमा दलको झोला र झण्डा बोकेर जागिर खाएका कर्मचारीहरूको जागिर चट हुने देखिएको छ। रासोपाले भनेको छ, सरकारको स्पिरिटलाई बुझेर तपाईहरू आफै छोड्नुहुन्छ कि हामी सरकारमा आएपछि बर्खास्त गरौँ। तपाईलाई के लाग्छ? दलको झोला र झण्डा बोकेर राज्यको स्रोतबाट तलब खाइरहेका कर्मचारी हटाउनु ठिक कि बेठिक? तपाईको धारणा कमेन्टमा लेख्न नबिर्सिनुहोस्।